सम्पूर्णमा नमस्ते, म उमेश दाहाल खोटाङबाट। आज चाहिँ तपाईँहरूलाई म, तपाईँहरू कतिलाई त थाहा छँदैछ, जब 10 वर्षे माओवादी जनआन्दोलन भएको थियो त्यतिखेर कति मान्छे मर्नु भएको थियो भनेर। आज हाम्रो गाउँमा नि त्यस्तो घटनाहरू घटेका थिए र एकजना मान्छेलाई चाहिँ यो हामीले हिँड्ने बाटो छ सानो गोरेटो। गाउँमा त अब त्यस्तो जताततै सहरको जस्तो रोडमा हिँड्नुपर्ने अवस्था हुँदैन, बाटा हुन्छन् साना यस्ता भिर पाखाहरू हुन्छन्, यसरी हिँड्नुपर्छ। अनि आज चाहिँ म त्यही माओवादी जनआन्दोलनमा मारिनु भएको एकजना मान्छेको चिहान तपाईँहरूलाई देखाइदिनेछु। म पनि त्यस्तो धेरै जानकार त होइन, तैपनि म त्यतिखेर सानै थिएँ, तर मेरो बुबा मम्मीले भनेअनुसार चाहिँ यहाँनिर त्यस्तो घटना घटेको रहेछ र त्यतिखेर चाहिँ हाम्रो बुबा आमाहरूले पनि गोलीगट्ठा बोकेर धेरै टाढा टाढासम्म जानुभएको रहेछ। अनि धेरैले मान्छेहरूले हाम्रोतिर माओवादीलाई मन नपराए पनि कतिजनाले मन पराउनुहुन्छ, किनकि धेरै लामो समयको राजतन्त्र फालेर गणतन्त्र स्थापना गरेको थियो र झन् राजाको छोरै राजा हुनुपर्ने अवस्थालाई हटाएर जनताको छोरा जनता नै राजा हुनुपर्ने व्यवस्था चाहिँ ल्याएको थियो। त्यही कारणले पनि कतिपयले चाहिँ मन पराउनु पनि हुन्छ र कतिले मन पराउनुहुन्न। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यी ढुङ्गाहरू राखिएको छ। यहाँ चाहिँ पोहोरसम्म चाहिँ यहाँ उहाँको जुत्ता समेत फेला परिएको थियो। यहाँ यी तपाईँलाई म जुम गरेर पनि देखाइदिन्छु, हेर्नु, यो ढुङ्गाहरू राखेको ठाउँमा चाहिँ माओवादी जनआन्दोलनमा मारिनु भएको एकजना मान्छेलाई चाहिँ यहाँ गाडिएको थियो र उहाँको जुत्ताहरू चाहिँ, जुत्ता जुन लाउनु भएको थियो पोहोरसम्म यहीँ माथि भेटिन्थ्यो। मैले नि जुत्ता चाहिँ प्रत्यक्ष रूपमा नै देखेको हो र त्यो मान्छेलाई चाहिँ नै यस्तो गरेको भन्ने कुरा चाहिँ मलाई पनि प्रत्यक्ष रूपमा थाहा छैन, तर पनि घर परिवारमा सोधेर अनि घर परिवारले भनेको सुनेर मैले पनि जानकारी लिएको हो। म पनि त्यस्तो ठुलो थिइनँ त्यतिखेर, भर्खर 2 वर्ष जति भएको थिएँ, त्यस्तै हो। तपाईँहरूले सुनिहाल्नु भयो। जुन भिडियो देखाइरहेको छु तपाईँहरूलाई, यो चाहिँ साँच्चै घटनामा आधारित हो र यस्ता घटनाहरू चाहिँ धेरै घटेका थिए। घटे तापनि हाम्रो गाउँमा त्यस्तो ठुलो घटना त घटेको होइन, तोडफोड पनि भएको हो, तर यस्तो विषयमा बोल्न त मिल्दैन होला। तैपनि मैले चाहिँ अब त्यो देखेको कुरा बोलेको हो र यस्तो घटना चाहिँ घटेको थियो हाम्रो गाउँमा पनि। हाम्रो गाउँमा पनि बुढो बुढो हजुरबुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि गोलीगट्ठाहरू चाहिँ बोकेर यहाँबाट धेरै टाढा रोक्सिङसम्म पुर्याइएको भन्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ अहिले माओवादी भनेपछि चाहिँ तर्सिनुहुन्छ, उहाँहरू सपोर्ट गर्नुहुन्न। हामीले चाहिँ हाम्रो टोलमा चाहिँ त्यही पार्टीलाई सपोर्ट चाहिँ गरिरहेका छौँ, गर्छौँ। तर पनि अहिले चाहिँ के भयो त, गणतन्त्र चाहिँ ल्याउनु चाहिँ, तर गणतन्त्र नभएर लुटतन्त्र चाहिँ बढी मचिराखेको छ देशमा। यत्रो जन्मेको बालकलाई सुद्धा रेन्टको बारी थपिरहेको छ। यो चाहिँ अलिक देशमा खोइ कस्तो अवस्था आएको हो भन्ने कुरा चाहिँ बुझ्न सकिरहेको छैन। यो भिडियोलाई चाहिँ माया गरिदिनु होला र च्यानलमा पनि लाइक, सेयर, सब्सक्राइब चाहिँ अनिवार्य।